नेपालमा कानुन सानाका लागि हो, ठुलाका लागि होइन। सत्तामा पुगेपछि जस्तोसुकै अपराध गरे पनि उन्मुक्ति पाइन्छ। बलियो सम्बन्ध छ भने कानुनले केही देख्दैन, सुन्दैन अनि कानुन नै लाग्दैन पनि। ठुला बडाका लागि अदालत पनि पक्षपाती हुने गरेको आरोप लाग्न थालेको छ। प्रहरी मूकदर्शक बन्छ अनि सरकारी वकिलले मुद्दा नै नचलाउने निर्णय गर्छन्। अपराध प्रमाणित हुँदाहुँदै पनि ठुला माछाहरू सजिलै उम्कन्छन्, तर साना मान्छेहरू सामान्य गल्ती गर्दा पनि जेलनेल भोग्न बाध्य हुन्छन्, किनकि अहिले मुलुकमा अपराधले होइन शक्तिले अपराधीलाई निर्दोष बनाइरहेको छ। अर्थात् शक्तिको आडमा गम्भीर प्रकृतिका आरोपीलाई उन्मुक्ति दिइँदैछ। जब अपराधको अभियोग लागेका सत्तासीनहरू र तिनका आसेपासेहरू मुद्दामुक्त बन्छन्, तर सामान्य नागरिकले सानो गल्ती गर्दा पनि कानुनी कटघरामा उभिनुपर्छ, तब प्रश्न उठ्छ, के यो न्याय हो? महान्यायाधिवक्ताको कार्यालयबाट एकपछि अर्को गरी जघन्य अपराधमा मुद्दा नचलाउने निर्णय आउँदा कानुन सबैका लागि समान भन्ने धारणा मजाक बन्दै गएको छ। अपराध गर्नेलाई होइन, कानुनी प्रक्रिया अघि बढाउन खोज्ने प्रहरी र सरकारी वकिललाई नै रोक्ने काम भइरहेको छ। 1. बाँसबारी छाला जुत्ता कारखाना जग्गा हडप्ने सांसदलाई उन्मुक्ति। देशकै ठुलो उद्योगपतिहरूमा गनिने काङ्ग्रेस सांसद विनोद चौधरी र उनका भाइहरू बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनामा मुछिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अरुण चौधरीलाई पक्राउन गर्यो। विनोद र बसन्त चौधरीसँग बयान लियो, तर अन्तत मुद्दा चलाइएन। कारण जग्गा फिर्ता हुने भएपछि मुद्दा नचलाउनु पर्ने सरकारी तर्क। अब सोच्नुहोस्, चोरी गरियो, प्रहरीसम्म मुद्दा पुग्यो, तर जब चोरले यो सामान फिर्ता गर्छु भन्यो तब उसलाई माफी दिने। यदि सामान्य नागरिकले यसरी जग्गा हडपेको भए उनीहरूलाई पनि उन्मुक्ति पाउँथे त? 2. जापान मानव तस्करीमा मुछिएका कोशीका मन्त्री उन्मुक्ति। मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएका कोशीका तत्कालीन मन्त्री लीला वल्लभ अधिकारी पक्राउ परे। प्रहरीले मुद्दा चलाउन सिफारिस गर्यो, तर अन्तत सरकारी वकिल कार्यालयले उनलाई अभियोजन नै गरिएन। उल्टै ठगिएका युवाहरूलाई नै मुद्दा चलाइयो। मन्त्रीले तस्करी गराउने तर जेल जानुपर्ने बेचिएका युवाहरू। 3. काङ्ग्रेस सांसद सुनिल शर्माको नक्कली प्रमाणपत्र। सत्ताको छत्रछायामा रहँदा कस्ता कस्ता चमत्कार सम्भव छन् भन्ने गतिलो उदाहरण हो काङ्ग्रेस सांसद सुनिल शर्माको नक्कली शैक्षिक प्रमाणपत्र काण्ड। भारतको बीडीबीकेएस कलेजले हामीले यस्तो प्रमाणपत्र जारी गरेका छैनौँ भनेर नै औपचारिक पत्र दिँदा पनि उनलाई उन्मुक्ति दियो। कारण भारतीय कलेजको नक्कली प्रमाणपत्रमा नेपालको कानुन आकर्षित हुँदैन। यो त यस्तो भयो, यदि कसैले भारतमा गएर चोरी गरे, यहाँ आएर समातिए भने भारतको चोरीमा नेपालको कानुन लागू हुँदैन भनेर उसलाई छाड्नुपर्ने। 4. बलात्कार आरोपी नेताहरू मुद्दा चल्दैन, पीडित न्याय माग्दै धाउँछन्। उद्योग मन्त्री समेत भइसकेका एमालेका नेता महेश बस्नेतमाथि बलात्कारको गम्भीर आरोप लाग्यो। पीडित युवती जाहेरी लिएर प्रहरी कार्यालयमा पुगिन्, तर प्रहरीले जाहेरी दर्ता गर्न मानेन। पछि उनलाई अदालत जान बाध्य बनाइयो। अदालतमा मुद्दा दर्ता त भयो, तर अन्तत सरकारी वकिल कार्यालयले बस्नेतलाई मुद्दा नचलाउने निर्णय गर्यो। 5. एमाले केन्द्रीय सदस्य एन महरमाथि पनि बलात्कारको आरोप लाग्दा प्रहरीले जाहेरी नै लिन मानेन। अन्तत पीडित उच्च अदालत पाटन पुगिन्, जहाँ अदालतले जाहेरी दर्ता गर्न आदेश त गर्यो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। 6. प्रहरी कुट्ने एमाले नेता उन्मुक्ति, अरूलाई पक्राउ पुर्जी। ठमेलमा ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने एमाले विद्यार्थी सङ्गठनका नेता कमलराज जोशीलाई उन्मुक्ति दियो, तर यही घटनामा संलग्न अन्य 5 जनामाथि भने पक्राउ पुर्जी जारी गरियो। किन? किनकि जोशी सत्तासँग नजिक छन्, अरू होइनन्। 7. नाबालिका कामदार बनाउने सांसद रेखा शर्माको मुद्दा अघि नबढ्ने। बाल श्रम विरुद्ध भाषण ठोक्नेहरू आफै नाबालिकालाई घरेलु कामदार बनाउने रहेछन्। एमालेकै लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि नाबालिकालाई घरेलु कामदार बनाएको गम्भीर आरोप लाग्यो। प्रहरी अनुसन्धानमा पुष्टि भइसकेपछि पनि उनलाई उन्मुक्ति दियो। किन? किनकि उनी सांसद हुन्। नेपालको मुलुकी फौजदारी कार्यविधि संहिताले सरकारी वकिलहरूलाई सबुत पर्याप्त नभए मुद्दा नचलाउने अधिकार दिएको छ, तर अहिलेको अवस्थामा यो अधिकार सबुत भए पनि मुद्दा नचलाउने नीतिमा परिणत भएको छ।